संसारको सबभन्दा कमजोर, क्षीण, हीन जिन्दगी बाँच्ने मान्छे संसारको सबभन्दा सुन्दर मान्छे किन बन्न सक्दैन? Can you imagine? अनि विज्ञान के त? ढुङ्गा फाल, ठोक आफूलाई। याद राख्नुहोस्, ढुङ्गालाई के गरिन्छ? चिजेल र ह्यामरले ठोकिन्छ। अरू के गरिन्छ? ठोक्नुपर्छ, ढुङ्गा फाल्नुपर्छ, ठोक्नुपर्छ आफैलाई, ढुङ्गा फाल्नुपर्छ। बस तपाईँले आफूलाई बनाउने पनि त्यही तरिका हो। बन्नु माइकल एन्जेलो र ठोक्नु आफूलाई। आँट छ ठोक्ने। यदि आँट छ भने तपाईँ संसारको सबभन्दा पूजित मूर्तिको रूपमा कुनै दिन फेला पर्निनेछ। यदि आँट छैन भने त्यही माइकल एन्जेलोले मुस्किलले किनेको ढुङ्गा डेभिड जस्तै हामी पनि यो संसारमा त्यत्तिकै पडिरहेका हुन्छौँ, कसैले वास्ता गर्दैन। यहाँ कति कलाकार आउँछन् जान्छन्, कति महान मान्छे आउँछन् जान्छन्, हामीलाई आँखै लगाउँदैन, हाम्रो मूल्यै हुँदैन, बरु थुकेर जाँदो होला यो चाहिँ नचाहिने ढुङ्गा भनेर। Can you imagine? कुल्चिएर जाँदो होला बरु यो नचाहिने ढुङ्गा भनेर। यसकारण तपाईँसँग चोइस छ, दुईवटा चोइस, यत्तिकै पढेर अरूलाई कुल्चाउने माध्यम बन्ने कि अरूलाई थुक्ने भाँडो बन्ने कि, अथवा होइन अरूबाट पूजित हुने मूर्ति बन्ने। होइन बर्बादै जिन्दगी सही हो भने तपाईँले केही गर्नु पर्दैन, जे गरिरहनु भएको छ त्यही काफी छ, जारी राख्नु त्यसलाई। जुन जुन काम गरिरहनु भएको छ त्यसमा केही सुधार चाहिँदैन, जारी राखे पुग्छ। जे भइरहेछ त्यसलाई परम्परा भनेर सम्हाल्नुहोस्, मेरो संस्कृति भनेर सम्हाल्नुहोस्, मेरो धर्म भनेर सम्हाल्नुहोस्, मेरो देश भनेर सम्हाल्नुहोस्, मेरो भाषा भनेर सम्हाल्नुहोस्, मेरो जाति भनेर सम्हाल्नुहोस्, खालि त्यही गर्नुहोस्। जे गरिरहनु भएको छ काफी छ। यदि बर्बादै रहनु छ भने केही गर्नु पर्दैन, तपाईँले जे गरिरहनु भएको छ त्यही काफी छ। होइन तपाईँ विद्रोही हो। यदि विद्रोही हुनुहुन्छ, नयाँ जीवनको खोज गर्ने विद्रोही, त्यसो भए त तपाईँले चिजेल र ह्यामर समाउनै पर्छ, किनकि आफूलाई नठोकिकन यो सुन्दर बन्दैन। आँट छ ठोक्ने आफूलाई, that's the point. हृदयदेखि सोध्नुहोस्, आँट छ या त म मुर्दा भइसकेको छु, या त म ढुङ्गा भइसकेको छु, कामै नलाग्ने अवस्थामा छु भने मैले केही गर्दैन। यदि होइन भने मैले अहिले आँट गर्ने टाइम यही हो, यही बेला हो, किनकि यसरी आफूलाई झकझगाउने बेला पनि फेरि फेरि आउला नआउला, किनकि अर्को ढुङ्गाले तपाईँलाई ठोक्न चाहिँ सहयोग गर्दैन। अर्को ढुङ्गाले तपाईँले जे गरिरहनु भएको छ त्यही ठिक भन्ला, जस्तो कि पढिरहनु भएको छ त्यसैलाई सदर गर्ला तपाईँको साथी ढुङ्गाले। त्यसकारण यस्तो मौका पनि फेरि फेरि आउला नआउला कि आफूलाई ठोक्ने मौका। यही समय हो, यही बेला हो, यही अवस्था हो। नचाहिने ढुङ्गा फाल्दै जानुहोस्, नचाहिने ढुङ्गा निकाल्दै जानुहोस्। जब सारा नचाहिने ढुङ्गाहरू ठोड्दै आँट गरेर ड्याङ के ड्याङ हान्दै मैले आफूलाई तरास्छु, त्यो बेला जे बाँकी रहन्छ म जिउँदो डेभिडको रूपमा प्रकट हुन्छु यस धरतीमा। तपाईँ जिउँदो डेभिडको रूपमा प्रकट हुनुहुनेछ यो धरती। All you need is chips away, chip away. त्यसलाई हानेर निकाल्ने, त्यसको कुनै उपाय हुँदैन। यो कठोर लाग्ला, तर यो कठोरताको पछाडि त सुन्दरता लुकेको छ। यो बडो जटिल प्रक्रिया लाग्ला, सुरुमा जटिल भएर त पछि सुन्दर हुने हो, पछि सरल हुने हो, पछि महान हुने हो। यो सुरुमा जे भइरहेको छ त्यसैलाई यथास्थितिवादी भएर बाँच्ने हो भने पछि कुरूप जिन्दगी बाहेक केही पनि छैन। Choice is yours. यही सन्दर्भमा अझै यसलाई अझै प्रस्ट्याउँ, दोस्रो चरणकै रूपमा यसलाई हेरौँ। यो के हो त? यो मेरो ढुङ्गा। यो लाक्षणिक भाषा भयो, ढुङ्गा फुटाउनु, आफूलाई फुटाउनु, तोड्नु, नचाहिने ढुङ्गा जसले आफूलाई छोपिरहेको छ त्यसलाई फाल्नु, यो लाक्षणिक भाषा भयो। तर अब यसको मूर्त भाषा के त? मूर्तता के त यसको? यसले भन्नु खोजेको के त? ठोस कुरा के त? ठोस कुरा हो मान्छेलाई छोपिरहने यो जति पनि ढुङ्गा हो, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, ईर्ष्या। मत्सर्य भनेको ईर्ष्या। यी जति पनि कुरा छन् जसलाई षड्रिपु भनिन्छ, 6 शत्रुहरू हामी त्यसैबाट सञ्चालित छौँ। Can you chip them away? मूल कुरा त्यो हो क्वेसन। यी कुराहरू जसले हामीलाई छोपिराखेको छ त्यसलाई निकाल्नु। कामलाई, क्रोधलाई, लोभलाई, मोहलाई, मदलाई, मात्सर्यलाई, यो ढुङ्गा निकाल्यो भने जे बाँकी रहन्छ तपाईँ देवताको अनुरूप नै यो संसारमा आउनुभएको। तपाईँ भित्र ईश्वर छ, त्यो ईश्वर यही 5-6 वटा शत्रुबाट छोपिएर बस्छ। डेभिड यता उदाहरण हो भने सिद्धार्थ गौतम यता अर्को उदाहरण। उनले त्यही जितेको होइन, अरूले गरेको त के हो? त्यो तपस्याबाट गरेको के हो? त्यो साधनाबाट गरेको के हो? त्यही काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यलाई जितेको होइन र युग युग बाँच्ने युग पुरुषको रूपमा प्रकट भएको होइन। त्यसकारण आफूलाई ठोक्ने भनेको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य रूपी ढुङ्गालाई फाल्नु, सिम्पल कुरा। अब प्रश्न अझै अगाडि बढ्छ, ठिक छ, कसरी फाल्ने त यसलाई? के काम, क्रोध, लोभ, मोह, मत्सर्यलाई चाहिँ आँखा चिम्लेर दमन गर्ने हो? होइन, किनकि कलाकारले पनि जथाभावी ढुङ्गालाई फुटाउँदैमा मूर्ति बन्ने होइन। त्यहाँ कलात्मक रूपमा विज्ञानलाई समातेर मूर्तिको विज्ञान हुन्छ, त्यो विज्ञानमा टेकेर मिलाई मिलाई सिस्टम मिलाई मिलाई गर्नुपर्ने हुन्छ, नापी नापी गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले पनि आफूलाई नापी नापी काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यलाई कसरी फाल्ने त्यो सिक्नुपर्छ। त्यसलाई दबाउने कुरा होइन, दमन गरेर मात्रै पुग्दैन, बुझ्नुपर्छ। जसरी लियोनार्डो दा भिन्चीले महान पेन्टिङ निर्माण गर्न अगाडि पनि सोचेका थिए, मोनालिसा लेख्न पेन्टिङ गर्न अगाडि पनि खुब सोचेका थिए, खुब चिन्तन गरेका थिए र त्यसपछि त्यो पेन्टिङ निर्माण भयो। त्यस्तै माइकल एन्जेलोले डेभिडलाई त्यसरी नै निर्माण गरेका हुन्, खुब सोचे, खुब सोचे, खुब सोचे र त्यसपछि कर्ममा लागे। हामीले पनि सोच्नुपर्छ पहिला। त्यसलाई श्रुतमय प्रज्ञा या चिन्तनमय प्रज्ञा भनिन्छ। खुब सोचिन्छ कसरी बन्न सक्छ त, कसरी काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य रूपी मलाई छोपेर राख्ने, मेरो सौन्दर्यलाई छोपेर राख्ने यो ढुङ्गालाई निकाल्न सक्छ। अब यसको ठोस जवाब खोज्ने हो भने सिम्पल छ। त्यो के हो भने हामीसँग तीनवटा मन हुन्छन् सामान्यतया, कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र सुपर कन्सियस माइन्ड। यो आधुनिक मनोविज्ञानले विभाजन गरेको कुरा भयो र यसैलाई शास्त्रमा चारवटा मनको रूपमा विभाजन गरेको छ। अहिलेलाई तीन मनमै आउँ। कन्सियस माइन्डमा जब हामी हुन्छौँ, त्यो भनेको जहिले पनि हामी कन्सियस माइन्डमै हुन्छौँ। विचार, बुद्धि, तर्क, गणित चलिरहँदा कन्सियस माइन्डमै हुन्छ प्रायः जसो। यो कन्सियस माइन्डमा रहँदा हामीमा हाम्रो विचारले चाहिँ काम गर्छ। त्यही विचारले काम खोजेर ल्याउँछ, क्रोध खोजेर ल्याउँछ, मोह खोजेर ल्याउँछ, मद खोजेर ल्याउँछ, मात्सर्य खोजेर ल्याउँछ। याद राख्नु। जब जब विचार चल्छ त्यो विचारले चाहिँ यी जम्मै शत्रुलाई तानेर ल्याउँछ। जसले हामीलाई बर्बाद पारिरहेछ त्यो तत्त्वलाई तान्ने कुरा यिनै विचारको परिणाम। याद राख्नुहोस्। यो कुरा कहिले बुझिन्छ त भने जब हामी ध्यान गर्छौँ। ध्यानको दुईवटा अवस्था आउँछ। चट्ट ध्यान बस्यो, ध्यान बस्दाखेरि चिन्तन चल्छ, यो गर्ने, त्यो गर्ने, ऊ गर्ने, योजना चलिरहेको हुन्छ। त्यहाँ बडो एकाग्र भएर योजना चलिरहेको हुन्छ। त्यो बेला पनि त्यहाँ कामना बाँकी रह्यो। त्यस्ता कारण त्यसलाई ध्यान भनिँदैन। यद्यपि मेरो ध्यान भङ्ग भएको छैन, यताउता गएको छैन, योजना लागिरहेको छ, भोलि गएर यो गर्छु, त्यो गर्छु, यो राम्रो गर्छु, त्यो राम्रो गर्छु, कुरा त पोजिटिभै गर्छ उसले, तर ध्यानीलाई झुक्याइरहेछ उसले। नकारात्मक विचार आउँदैन त्यहाँ, सकारात्मकै विचार आउँछ, तर विचारले पर्सिस्टिङ गर्छ अथवा विचार कायमै रहन्छ। विचार कायम रहन्जेल कुन बेला तपाईँलाई फेरि यसले चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यमा फसाउँछ थाहा नै छैन, किनकि दुश्मन नै यही हो। बडो गजबको कुरा हो।
त्यसकारण ध्यानमा पनि एकदम सावधान कहाँ हुनुपर्छ त भन्नाले, मलाई ध्यान लाग्यो भनेर बसिरहेको हुन्छ, त्यो एकदमै कामना चलिरहेको, विचार चलिरहेको, तर आनन्द आइरहेको हुन्छ, किनकि त्यहाँ एकाग्रता छ, ध्यान भङ्ग भएको छैन। त्यो एकाग्रताको अवस्थालाई धारणा भनिन्छ। कतै न कतै ध्यान केन्द्रित भयो, एकाग्र भयो, त्यसलाई धारणा मात्रै। आनन्द किन दियो त भन्नाले कन्सन्ट्रेसनको कारणले गर्दा। पावरको पनि फिलिङ हुन्छ, किनकि कन्सन्ट्रेसनको कारणले गर्दा। स्वामी विवेकानन्दले एक ठाउँमा भन्नुभएको थियो कि मान्छेले पावर खोज्छ, त्यो पावरको स्रोत भनेको एकाग्रता हो। जब मान्छे जति बढी एकाग्रित हुन्छ त्यति नै चाहिँ पावरको डेभलप हुन्छ। याद राख्नुहोस् यो कुरा। तर पावर मात्रै पाएर मुक्ति त पाइँदैन दुःखबाट। त्यसकारण यो प्रथम चरणको मात्रै कुरा भयो, हेर्नुहोस् है। त्यसैले साधकहरूले सावधान रहनुपर्ने ठाउँ नै उनलाई ध्यान लागेको जस्तो लागिरहेको हुन्छ, उसको चिन्तन चलिरहेको हुन्छ। त्यो चिन्तनले उनलाई मुक्ति दिँदैन, शक्ति दिन्छ। त्यसकारण त त्यसलाई छोड्न मन लाग्दैन फेरि। त्यो बेलासम्म उसमा कामना चाहिँ जारी रहन्छ। काम भन्यो भने उसले ठाडै बुझ्छ यो शत्रु भनेर, तर कामनालाई बुझ्दैन। कामना त राम्रो भएर आउँछ कि, किनकि राम्रो भएर आयो भने उनलाई मोहमा राखिदिन्छ, उनी मूर्छित बनाइदिन्छ। त्यसकारण त्यो पहिलो चरणको यात्रा मात्रै हो, काम नलाग्ने होइन त्यो, तर काम लागिरहने कुरा पनि होइन त्यो। त्यहाँभन्दा अगाडि बढ्नुपर्छ। त्यसैले तपाईँ ध्यानको नाउँमा कहीँ धारणामा त फसिरहनु भएको छैन। पहिलो क्वेसन आफूलाई सोध्नुपर्छ हरेक साधकले, मैले ध्यान गरिरहेको छु कि म धारणामा अल्झिरहेछु? धारणामा अल्झियो भने तपाईँले ध्यानबाट बाहिर आएपछि शक्ति त फिलिङ गर्नुहुन्छ, तर काम क्रोध लोभ मोह मत्सर्यले फेरि छोप्छ तपाईँलाई, अनि फेरि पनि तपाईँलाई ध्यानै गर्नुपर्ने हुन्छ अलिकति राहत पाउनको लागि, नत्र त पुरानै मान्छे हुन्छ, फेरि पुरानै बेइमान हुन्छ फेरि। याद राख्नुहोस्। त्यसकारण साधकले के गर्नु पर्यो? साधना गर्दा गर्दा जहाँ कन्सन्ट्रेसन भइरहेको छ त्यो कन्सन्ट्रेसनबाट पर, धारणाबाट पर ध्यान छ, ध्यानमा आउनु पर्यो। ध्यानमा आउनु भनेको के त भन्नाले त्यहाँ ध्यानमा कुनै पनि कामना बाँकी रहँदैन। यो कुरालाई याद राख्नुहोस्। ध्यान लागिरहँदा त्यहाँ लोभ हुँदैन, ध्यान लागिरहँदा त्यहाँ क्रोध हुँदैन, काम हुँदैन, मोह हुँदैन, मद हुँदैन, मत्सरी केही पनि हुँदैन। त्यहाँ मात्र आनन्द हुन्छ, आनन्दको एहसास भइरहेको हुन्छ। तर यी 5-6 जना शत्रुहरू षड्रिपु त्यो बेला काम गर्दैन। त्यो बेला तपाईँ मुक्तिको अवस्था हो। अब त्योभन्दा पछाडि समाधि घटेपछि यो स्थायी हुँदै जान्छ। समाधि घटेन भने यो स्थायी हुँदैन, समाधि घट्यो भने यो अवस्था स्थायी हो। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरो के त भने साधकले जिन्दगी बदल्ने अवसर बारम्बार पाइरहेको हुन्छ। चट्ट ध्यान बस्यो, ठ्याक्कै चाहिँ आनन्द बाहेक केही पनि छैन त्यहाँ, त्यो स्थिति आइरहेको, त्यो बारम्बार आउँछ, त्यो बारम्बार आउँछ। त्यसकारण तपाईँ काम क्रोध लोभ मोह मद मत्सर्यबाट मुक्त हुनु भनेको केही ठुलो कुरा हो? केही पनि ठुलो कुरा होइन। तपाईँले सोच्नुभयो फस्नुभयो, तपाईँ सोच्नुहुन्छ र त फस्नुहुन्छ। Can you imagine? नसोचौँ, फसान समाप्त। Can you imagine it? तपाईँ अहिलेबाट यही क्षणबाट बुद्ध भएर बाँच्न सक्नुहुन्छ यदि चाहिँ नसोच्ने हो भने। किनकि सोच्यो कि कन्सियसमा आयो कि काम क्रोध लोभ मोह मद मत्सर्य च्याप्पो छोपिहाल्छ तपाईँलाई, डेभिडलाई ढुङ्गा बनाइदिन्छ। त्यसैले ध्यानको मुडलाई बचाइराख्नु साधकको लागि सबभन्दा ठुलो कुरा हो। ध्यानको मुड भनेको विचार विहीनता, त्यो अवस्थामा खान सक्नु, त्यो अवस्थामा हेर्न सक्नु, त्यो अवस्थामा लाउन सक्नु। अब क्यालकुलेसन गर्यो कि गयो चट, क्यालकुलेसन गयो कि गर्यो कि ढुङ्गा, क्यालकुलेसन भएन कि बुद्ध पुरुष। हेर्नुहोस् त हाम्रो अवस्था, यसरी ध्यान गरेर ध्यान लाग्यो, आनन्द, बुद्ध भइरहेछु म, किनकि मेरो काम छैन त्यहाँ, क्रोध छैन, लोभ छैन, मोह छैन, केही पनि छैन, एउटा स्थिति बनिरहन्छ। घन्टी कहिले हान्ने भन्न साथ ढुङ्गा भयो है। अनि ध्यान लागिरहेछ लागिरहेछ पेटमा मिसकल आउँछ, ग्वार्र ग्वार्र कराउन थाल्छ। अनि भातको याद आउँछ, भातको याद आउन साथ फेरि भाते। भर्खरै मात्रै चाहिँ बुद्ध पुरुष, काम क्रोध लोभ मोह सबैबाट मुक्त भएर बसेको मान्छे अहिले चाहिँ भोक लाग्यो फेरि भाते भयो। के माझले योजना आयो फेरि भोलि के गर्ने, फेरि खत्तम। Why you follow them? त्यसकारण तपाईँ सिरियस हुनुहुन्छ भने, सिरियस भइसक्नु भएको छ भने यो कुरालाई याद राख्नुहोस्, I don't follow you भनेर नकार्नुहोस् त्यसलाई। किनकि मलाई बडो आनन्द आइरहेको छ, म ध्यानकै मुडमा छु। ग्वार्र आए पनि म ग्वार्रलाई पनि ध्यान दिन्न लज्जा, किनकि कति खाए खाइ खाइ त पशु भएँ, यो पशुलाई बचाउनु छैन भन्नुहोस् अब। किनकि तपाईँले खाएर बच्ने पशु मात्रै हो, बुद्ध पुरुष बच्दैन खाएर। त्यसकारण खान हतार गर्न आवश्यकता छैन। दुखाइ हुन्छ, उठ भन्छ, ध्यान भङ्ग त्यहाँ हुन्छ। ओहो साह्रै दुख्यो, उठ उठ भन्छ। उठेर के गर्ने? उठी उठी त बेइमानी गरेको हो, यही खुट्टाले त्यही बेइमान गर्ने ठाउँमा लगेको होइन। उठी उठी त नादान भएको हो, उठेन म भन्नु। अब तैँले मलाई फसाउन सक्दैन। सिद्धार्थ गौतमले त्यही भनेका थिए, हे मार, हे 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 हे, अब तैँले मलाई फसाउन सक्दैन, किनकि तैँले कसरी मनमा घर बनाउँछ सबै थाहा भइसक्यो, त्यसकारण तेरो जम्मै घर मैले पट्काइदिइसकेँ, अब मलाई फसाउनु। त्यसरी बुझ्नुहोस्, तपाईँलाई ध्यान लाग्यो, तपाईँ बुद्ध, तर तपाईँले विचारलाई चाहिँ पछ्याउनु भयो भने बुद्ध भयो। विचारलाई पछ्याउने मोमेन्टमा एकजना बुद्ध पुरुष बुद्ध पुरुष हुन्छ, अथवा एकजना बुद्धु ध्यान बस्यो, ध्यान लाग्यो बुद्ध भयो। किन इमेजिन it? तपाईँ हामी जस्ता बुद्धहरू ध्यान जाममा लाग्न साथ बुद्ध भइरहेको, किनकि काम पनि छैन, क्रोध पनि छैन, लोभ पनि छैन, मोह पनि छैन, मतभरी छैन, मत्सरी पनि छैन। Can you imagine it? त्यो ध्यानको घडीमा होइन, तरुनी देख्दा, तरुण देख्दा पनि भइदिएको भए बुद्ध भएन, पैसाको भिडमा बसेर पनि भइदिएको भए बुद्ध भएन। त्यही ध्यानको मुड जहाँ जहाँ तपाईँ ठोक्नुहुन्छ नि लोभमा, त्यो ध्यानको मुड त्यहाँ आइदिएको भए Can you imagine? कसैले तपाईँलाई चाहिँ चिढाउँदा, पीडा दिँदा त्यो ध्यानको मुड आइदिएको भए क्रोध छैन, बुद्ध भएन तपाईँ। त्यसकारण त्यो ध्यानको मुडलाई इम्पोर्ट गर्नुहोस्, तपाईँले भित्रबाट बाहिर ल्याउनुहोस्। जब खाना खाँदा, मान्छेलाई भेट्दा, जे गर्दा पनि त्यो मुड, ध्यान मुडलाई वहन गर्नुहोस्। Then you will see you are Buddha. जहिले पनि बुद्धै हो, त्यो बुद्धत्व त लिएरै बाँचेको हो। तपाईँसँग दुईवटा चोइस, या त बुद्धत्व लिएर बाँच्नु, या त बुद्धुपन लिएर बाँच्नु। हामीले के चुन्यौँ? बुद्धुपनलाई चुन्यौँ। यदि बुद्धुपनलाई छोडेको भए हामी अहिले बुद्ध हुन्थ्यौँ। Can you imagine? All the time you are Buddha. त्यसकारण तपाईँ साधक हुनुहुन्छ, साधक बन्ने मुडमा हुनुहुन्छ भने अबबाट बुझ्नुहोस् कि ध्यानबाट बाहिर कहिले आउनु नपरोस्। किन बाहिर आउनु त्यहाँबाट? के पाउने हो र दुनियाँमा? त्यही दुनियाँले दुःख दिएको, त्यही दुनियाँले दुःख दिएर ध्यानमा आउनु परेको। अब फेरि ध्यानबाट बाहिर आउने के मूर्खता यो? फेरि पनि आफूलाई आत्मा साक्षी राखेर सोध्नुहोस्, ध्यान किन गर्नुभयो तपाईँले? त्यही दुनियाँको बोझबाट भागेको होइन, मुक्ति खोजेको होइन। त्यो भाग्नु पोजिटिभ र नेगेटिभ दुईवटा हुन्छ। रक्सीमा भाग्यो बर्बादी भयो, ध्यानमा भाग्यो आबादी भयो। भाग्ने दुई तरिका। त्यसकारण त्यो सारा पीडाबाट हामी भागेर ध्यानमा आएको, ध्यान बल्ल त लाग्यो, फेरि ध्यानबाट भाग्न खोज्छ बा। ए भगवान, किन भाग्न खोज्या? किन चाहियो तपाईँलाई अब भोजन? अरे तपाईँ आफैलाई सोध्नुहोस् यार, तपाईँको अगाडि दुईवटा चोइस छ। तै यो भोजन मिठो भोजन, यो भोजन खा पशु हुन्छस्, तर भोजन चाहिँ नखा बुद्ध हुन्छस् भन्यो भने के रोज्नुहुन्छ भन्नुहोस्? किनकि खाए कि पशु हुने हो भने किन खानु पर्यो त्यो? किनकि पशु जस्तै भए बाँचिरहेका छौँ।
यसको मतलब नखानु भन्ने होइन। जब मलाई बोध जाग्छ, मैले ध्यानपूर्वक खान नसकेसम्म खान्न भन्नुहोस् त, भन्नुहोस्। जबसम्म म ध्यानपूर्वक खान सक्दैन तबसम्म मलाई भोजन चाहिँदैन। ल जा, मलाई ध्यान मुड यति होस् यति होस् कि ध्यानमै खान सकौँ। म यहाँबाट हिँड्दै हिँड्दैन, ध्यान मुड नबनेसम्म कि हिँड्यो भने मैले ध्यानपूर्वक हिँड्छु, नभए चाहिँ म त्यतिकै बस्छु भन्न सकौँ। नत्र भने जन्म जन्म धेरै खेर गइसक्यो, यो जन्म पनि जाला, याद राख्नुहोस्। हरेक कुरामा ध्यानपूर्वक गर्न सकेन भने म गर्दिनँ भन्नुहोस्, ठोकेर भन्नुहोस्, नगर्नु बरु। 4 दिन नखाएर केही हुँदैन। तपाईँहरूले 40 दिनको उपवास गरिसक्नु भएकाहरू, तपाईँहरूले त्यो वीरताको प्रदर्शन गरिसक्नुभयो धेरै अगाडि। तपाईँले पूर्व पश्चिम नेपाललाई नापिसक्नुभयो आफ्नो खुट्टाले हिँडी हिँडी। तपाईँले चाहिँ भारतसम्म चाहिँ यात्रा गरिसक्नुभयो हिँडी हिँडी। तपाईँहरूले एउटा महान पुरुषार्थ गरिसक्नुभयो, तर त्यो पुरुषार्थलाई अब गर्नुहोस् ध्यानसँग जोडेर। याद राख्नुहोस्, ध्यान मुड नबनेसम्म म केही पनि गर्दैन लजा। त्यसकारण ध्यानमा यति डुब्नु यति डुब्नु कि बाहिर निस्कँदाखेरि शरीर मात्रै बाहिर निस्कोस्, मन ध्यानभित्रै कायम रहोस्, बस। त्यो बेला तपाईँ मुक्त भयो अनि सहज बन्छ। अनि कृष्णले भनेको कुरा यहाँ सार्थक हुन्छ, योगारूढ भएर मात्रै काम गर अर्जुन, नत्र भने केही नगर। हे अर्जुन, बाण चलाउनु छ भने त्यतिकै बाण नचला, तँलाई कर्मबन्धनको पाप लाग्छ। याद राख्नु। लोभले पनि बाण नचला, तँलाई कर्मबन्धनको नर्कमा जानु पर्ला। तर योगारूढ हो र हान बाण। त्यस्तै तपाईँ पनि ध्यानारूढ हुनुहोस् अनि जे गर्नु छ सबै गर्नुहोस्। त्यसकारण ध्यानमा बस्दाखेरि यही प्रार्थना गरेर बसौँ कि मलाई ध्यान मुड चाहिँ इम्पोर्ट नभएसम्म केही पनि गर्दैन। बस यहाँबाट एकजना बुद्ध पुरुष होइन, तपाईँहरू सबै बुद्ध पुरुष हुन्। जसरी नेपालमा कुनै बेला एकजना बुद्ध हिँडेका थिए, लाखौं बुद्ध हिँड्नेछन्, याद राख्नुहोस्। किनकि एउटा मैनबत्ती जुन दिनमा बल्छ त्यसका साथ साथ जोडिएका सबै मैनबत्ती बल्नेछन्। याद राख्नुहोस्। एउटा मैनबत्ती बलोस्, त्योसँग जोडिएका अहिलेसम्म निभाउन खोजेका निभेका मैनबत्तीहरू सबै बल्नेछन् एकसाथ। तपाईँलाई वेश्या बनाउने त्यो पुरुष पनि, तपाईँलाई रन्डो बनाउने त्यो केटी पनि, तपाईँ बल्यो भने तपाईँकै साथमा उनीहरू पनि बुद्ध पुरुष बन्नेछन्, याद राख्नुहोस्। उनीहरूको पनि कल्याण हुनेछन्। नत्र भने एकले अर्कोलाई वेश्या बनाएर हिँड्ने समाज होइन र, एकले अर्कोलाई चोर बनाएर हिँड्ने समाज होइन र, एकले अर्कोलाई ठग बनाएर हिँड्ने समाज होइन र, एकले अर्कोलाई धोका दिएर बाँच्ने समाज होइन र। Do you want this समाज? होइन भने एकले अर्कोलाई बुद्ध बनाएर हिँड्ने दिन आओस्, एकले अर्कोलाई ज्योत से ज्योत जले, ज्योत से ज्योत जला के चलो, प्रेम का गंगा बहा के चलो। बस त्यही हो ध्यानारूढ भएर बाँच्नु भनेको। त्यही हो माइकल एन्जेलोको प्रतीक कि सबभन्दा खतम ढुङ्गा सबभन्दा उत्तम हुन सक्छ, मूर्ति बन्न सक्छ। तपाईँ त्यही हुनुहुन्छ, David. You are the David, but now you are a ढुङ्गा। तपाईँले ढुङ्गै भएर जिन्दगीलाई बर्बाद गर्ने अथवा डेभिड भएर विश्वविख्यात बन्ने, दुई चोइस मध्ये एउटा चोइस छ तपाईँसँग। अनि मैले फेरि पनि त्यही सम्झाउन चाहन्छु कि ढुङ्गा मूर्ति बन्नको लागि पहिला विचार चाहियो, अनि त्यसपछि हान्ने ताकत चाहियो, आफूलाई तोड्ने ताकत चाहियो, आफूलाई फोड्ने ताकत चाहियो। यो ताकत हे युवाहरू तपाईँहरूसँग जति पनि छ त्यो ताकत, किनकि तपाईँहरूले त्यस्ता धेरै ताकत प्रदर्शन गरिसक्नु भएको छ। अब यो अन्तिम ताकत प्रदर्शन गर्नु, अन्तिम ताकत।